जतिखेर सुर्खेतबाट पनि शानदार ढङ्गले तपाईँले निर्वाचित बनाएर हाम्रा साथीहरूलाई संसदमा पठाउनु भएको थियो। सुशील कोइरालाको नेतृत्वमा संविधान बनाउने जिम्मा लिएर नेपाली कङ्ग्रेस संविधान सभामा गएको हो। 4 वर्ष पछाडि नेपालमा संविधान निर्माण गर्ने, शान्ति प्रक्रियाका महत्त्वपूर्ण कुराहरू टुङ्ग्याउने, निर्वाचन गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने यो काङ्ग्रेसको जिम्मेवारी हो। प्रत्येक काङ्ग्रेसले पहिलो पटक सोच्ने भनेको त्यो जिम्मेवारी नेपाली कङ्ग्रेसले निर्वाह गर्न सक्यो कि सकेन। त्यो निर्वाह गर्न नसकेको भए नेपालको अवस्था के हुन्थ्यो? सुशील कोइरालाको नेतृत्वमा संविधान सभाले संविधान बनाउने कुरा हामी एक लाइनमा टुङ्गाइदिन सक्छौँ, हाम्रो नेतृत्वमा संविधान बन्यो भनेर। तर त्यसको अन्तर्यमा हामीले छिर्यौँ र विषयको इमान्दारितापूर्वक विवेचना गऱ्यौँ भने त्यसको परिदृश्य अर्कै देखिन्छ। नेपाली कङ्ग्रेस पार्टी त्यो संविधान सभाभित्र पहिलो पार्टी बनेको थिएन भने नेपालले संविधान पाउँदैन थियो। हामीसँग जादु गर्ने क्षमता भएर होइन, अरूसँग क्षमतै नभएर पनि होइन, हामीसँग भएको विशिष्ट क्षमताको कारणले गर्दा, जुन विशिष्ट क्षमता भनेको हाम्रो समन्वय गर्न सक्ने क्षमता, मिलाउन सक्ने क्षमता, जोड्न सक्ने क्षमता, जो त्यसै रातारात आएको होइन, त्यो हाम्रो पार्टीको विचारसँग जोडिएको छ, हाम्रो विचारको इतिहाससँग जोडिएको छ, हाम्रो परम्परासँग जोडिएको छ, हाम्रो पार्टीको जन्मसँग जोडिएको छ। त्यो लामो यात्राबाट नेपाली कङ्ग्रेस पार्टीले आफ्नो चरित्र जसरी निर्माण गर्यो, त्यो निर्माण गरेको चरित्रको बलमा त्यो भूमिका निर्वाह गर्न सकेको। म एउटा घटना सम्झन्छु, जतिखेर संविधान सभाभित्र कङ्ग्रेस र एमाले हामीहरू एकै ठाउँमा थियौँ, 2/3 बहुमत थियो। माओवादीको साथीहरूले टेलिभिजन कुर्सी सब तोडफोड गर्नुभएको थियो। त्यो संविधान सभाको हलमा ठ्याक्कसँग चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री भेटाउनु भयो अनि उहाँले मलाई यत्तिकै क्याजुअल्ली भात खानुभयो भनेर सोध्नुभयो। मैले उहाँलाई खाएँ हजुर भने, अनि हजुरले नि भने मैले, अनि उहाँले खल्तीबाट माइकको टुटी निकालेर म त आजभोलि भात खान्न माइक खान्छु भनेर बोकेर हिँडेको सम्झन्छु। त्यो माइकको डल्लो बोकेर हिँडिराख्नु भएको रहेछ, भाँचिएको माइक जुन अघिल्लो दिन त्यहाँ उहाँलाई हानिएको थियो। त्यसपछि हाम्रो संयुक्त बैठक भयो। संयुक्त बैठकमा उहाँले भाषण गर्ने बेलामा के भन्नुभयो भने यो काङ्ग्रेसको नेताहरूले खुट्टा कमाइरहेको छ, लुलो छ, काङ्ग्रेसको नेताहरूले हिम्मत गर्नुभएको छैन, हामीसँग 2/3 छ, हिम्मत गरौँ, माओवादीलाई तह लगाउने बेला यही हो, संविधान जारी गरौँ भन्दै गर्दाखेरि गुजबम भन्छ र सबैको रौँ ठाडो भएको थियो। त्यो बेलामा साथीहरूले गाङ्गे गाङ्गे के गरेर राख्नु भएको थियो भने हाम्रो नेता सुशील कोइराला हुनुहुन्थ्यो। नेता भनेको त केपी ओली जस्तो हुनु।